कान्तिपुर हेर्दैनन्, कान्तिपुर आयो भने टिभी बन्द गर्न थालिसके, पत्रिका देखे पनि थुक्न थालिसके, किनभने त्यही रहेछ मुलुक सक्ने भन्ने कुरो नेपाली जनताले प्रष्टसँग बुझिसके।
मिडियाको कलङ्क हो। इस्ट इन्डिया कम्पनी जस्तै भारतलाई खान आए जस्तै यो देशलाई चाहिँ व्यथिति गर्न उत्पत्ति भएको एउटा सङ्गठित गिरोह हो, जसको राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्तिसित उसको कनेक्सन छ।
भ्रष्टाचारीहरूका पाता कस्नै पर्छ। अहिलेको सरकार गो एहेड, आर्जु म्याडमका हातमा हत्कडी कहिले लाउनुहुन्छ हेर्न मन छ।
हिजो प्रधान न्यायाधीशलाई एक कृत्य प्रधान न्यायाधीश भनेर चाहिँ नि कागजो टोपी लगाउनेहरू र आज सिरोहियालाई प्रेस स्वतन्त्रता हरण भयो भनेर सपोर्ट गर्ने एउटै शक्ति, एउटै तत्त्व, एउटै मूलधार हो। हेर्नुहोस्,
महजोडी भनेको नेपालको इतिहासमा सर्वाधिक प्रिय गरिएको मान्छेलाई पनि विवादमा पारेर अस्ट्रेलियामा पुगेपछि माफी माग्नुपर्ने स्थिति आयो।
मिडियाले गर्नुपर्ने कर्म धर्मभन्दा जुन बढी काम गरियो त्यसको रिजल्ट हो अहिले।
पुरा भिटामिन्स र माइक्रोन्युट्रिएन्ट्सहरू सबै हालेर हेल्दी बन्दै अनि के भन्नुहुन्छ, त्यो सर्वोच्चको प्रधान न्यायाधीश माफिया, त्यो अख्तियारको माफिया, फलानु भिसी माफिया, यसलाई यति दे यसलाई यति दे भनेर खटन पटन गर्ने र त्यसलाई हाइलाइट गर्थ्यो हिजोको बिग मिडिया हाउसले। त्यसकारण बिग मिडिया हाउसको धन्यसो भाँच्न जरुरी थियो, अहिलेको सरकारले भाँचो। अब यो बुढेसकालमा भाँचिएको त्यो हड्डी कहिल्यै पनि जोडिँदैन, सिद्धियो कुरो।
कन्टेम्प अफ कोर्ट जुन गोविन्द केसीले गरेको अत्याचार थियो, जुन गोविन्द केसीको भद्दा अभिव्यक्ति थियो, सुन्नै नसक्ने भन्नै नसक्ने अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिमा सर्वोच्च अदालतले के अरे सजाय गर्नै पर्थ्यो।
नमस्कार। यति बेला हाम्रो साथमा हुनुहुन्छ दुईजना हस्तीहरू, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती र हाम्रो पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली सर।
यस,
यहाँहरूलाई एकमुष्टमा स्वागत छ।
हवस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई हामीमा जोड्न पाउँदा निकै खुसी भएका छौँ, हर्षित छौँ र तपाईँहरू जस्तो दुईजना व्यक्तिलाई एउटै फ्रेममा देख्दा पक्कै पनि दर्शकहरू पनि खुसी हुनुहुन्छ होला। अहिलेको अवस्थामा ठ्याक्कै मुद्दामा गएँ म। नेपालको राजनैतिक सिनारियो प्रधानमन्त्री प्रचण्डको अनुसार उथलपुथल चलिरहेको छ भने अर्कोतर्फ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परिसके पछाडि यति बेला सञ्चार जगत दुई भागमा बाँडिएको अवस्था छ। एउटा यथार्थ र सत्यको पक्षमा छ, जसले छवटा बुँदालाई जुन अदालतले देखाएको थियो त्यसलाई बोकेर हिँडेको छ। अर्को मूलधारे भनिएकाहरूले त्यसलाई ढाकछोप गर्दै सिरोहियाजीलाई काँधमा बोकेर हिँड्न तत्पर भएका छन्। सर्वप्रथम त्यो प्रश्न मेरो गोपाल सरलाई, हजुरको अन्तर्वार्ताहरूले निकै चर्चा पनि पाइरहेका छन् र यथार्थ र सत्य परक छन् भन्ने पनि कुरा यति बेला समाजमा आइरहेको छ र सबैले स्याल्युट गरेको अवस्था छ।
धन्यवाद। सबैभन्दा पहिला त एउटा न्यायकर्मीको हैसियतले एउटा न्यायाधीशले झुटो बोल्दैन र मैले झुटो बोलेर कसैलाई फेब्रिकेसन, कसैलाई देवत्वकरण गर्नुपर्ने, कसैलाई चाहिँ असुर गराउनु पर्ने जरुरत मलाई छैन। म जे बोल्छु त्यो सत्य हो। मेरो अटोबायोग्राफीमा लेखेको छु, मेरो किताबमा लेखेको कुरा एउटा मात्रै असत्य भनेर कसैले प्रमाणित गर्छ भने म सजाय भोग्न तयार छु। आज गौरवजी तपाईँले मलाई यो प्रश्न सोध्नुभयो, म दुई तिनवटा कुरा सट्ट भनिहाल्छु। गणतन्त्रलाई आफ्नो एउटा कोठरीमा राखेर केही मानिसहरूले गणतन्त्रको मजाक गरिरहेछन्, पिपुल त्यसबाट चाहिँ बिल्कुल चाहिँ विमुख छन्। यति मात्र होइन, पिपुलहरू असन्तोषी पनि देखिएका छन्। मैले पटक पटक भन्ने गरेको छु, यो गणतन्त्रलाई अरू परिमार्जित, व्यवस्थित र पुरस्कृत गर्नको लागि यो अबको संविधानमा यदि संशोधन भएन भने, संविधानलाई परिमार्जित गरिएन भनेदेखि यो गणतन्त्रका उप कि विद्रोह हुन्छ कि यो गणतन्त्र चाहिँ नि कमजोर भएर बस्छ। त्यसैले अहिलेको आवश्यकता त्यो हो। तपाईँले जहाँसम्म मलाई यो मिडियासित जोडेर भन्नुभयो, म कुनै जमानामा मिडियामा काम गरेको मान्छे, लेखे बापत जेल परेको मान्छे होइन। अब लेखेको यादवनाथ आलोक भन्ने मेरो साथी हुनुहुन्थ्यो, उहाँ कानुन व्यवसाय हुनुहुन्थ्यो।
लेखेर नै जेल पर्नु भएको।
एउटा कार्यक्रममा जाँदाखेरि उहाँलाई चाहिँ मारियो। त्यसको विरुद्धमा चाहिँ यो पञ्चायत व्यवस्थाले यसरी एउटा सपुतलाई यसरी मार्यो भनेर मैले पञ्चायत व्यवस्था विरोध गर्दा म जेल बसेको मान्छे हो। त्यस कारणले म यसको बारेमा तपाईँको केपी ओलीसित म सँगै जेल बसेको छु, कृष्णप्रसाद भट्टराईसित बसेको छु, तपाईँको सुशील कोइरालासित बसेको छु, असङ्ख्य मान्छेसित मैले जेल नेल सहयोग भएको छु। त्यस कारणले मेरो यसमा स्वामित्व छ कि यो गणतन्त्रप्रति मेरो पनि केही चाहिँ योगदान छ मेरो जीवनको। त्यस कारणले चाहिँ मैले सबभन्दा प्रथम शुभकामना दिन चाहेँ तमाम नेपालीलाई। अब जहाँसम्म मिडियाको कुरा गर्नुहुन्छ, मिडिया भनेको के हो भने मैले पटक पटक भन्ने गरेको छु, म भन्दैछु मिडिया भनेको के हो?
कान्तिपुर प्रवृत्ति भन्ने पुस्तकमा नै
मिडिया भनेको त मिडियाले लेखेको कुरा सत्य हुन्छ भन्ने मान्यता छ। मिडिया भनेको सत्यको उत्खनन गर्ने शक्ति हो। मिडिया भनेको जब मिडियाले लेख्छ त्यो लेखेपछि अकाट्य, अभेद्य, अविच्छिन्न भएर बस्छ। तर मिडियाको आवरणमा झुटा समाचारहरू लेखेर, झुटा समाचार प्रकाशन गरेर कसैलाई सिद्ध्याउने, कसैलाई चाहिँ बढाउने इत्यादि सारा जुन काम गरेर एउटा मिडियाले गर्नुपर्ने कर्म धर्मभन्दा जुन बढी काम गरियो त्यसको रिजल्ट हो अहिले। हेर्नुहोस्, हाम्रो स्थापित चाहिँ कस्ता कस्ता कलाकारहरूलाई सहित मलाई एउटा चाहिँ माफी माग्ने अवस्था आयो। त्यस कारण कुरा के हो भनेदेखि जहाँसम्म त्यो त्यति निकृष्ट मान्छेको यति धेरै प्रचार गर्नु जरुरतै छैन, किनभने त्यो बिल्कुल के अरे कानुनले उसलाई कानुनको नजरमा, अदालतको दृष्टिमा एउटा चाहिँ उनको फौजदारी कसुर सम्बन्धमा एउटा अनुसन्धान भइरहेछ। उनीलाई जायज भन्न सकिने अवस्था कुनै पनि हालतमा छैन। हामीले यसलाई पटक पटक भनिरहेका पनि छौँ। र अर्को पनि कुरा के हो भनेदेखि मिडियाको धर्म र कर्मअनुसार उहाँ चल्नु भएको छैन, त्यस कारणले उहाँसित हाम्रो विमति छ।
जस्तो डाक्टर साहब पनि हुन्छ हामीसँग, हजुरले पनि हाम्रो गोपाल सरको चाहिँ रिफरेन्स लिएर उहाँलाई नजिकबाट साथ दिएर उहाँको पक्षमा आज होइन हिजोबाट नै जति बेला डाक्टर केसीले सडकमा मेडिकल विरुद्धको आवाजहरू निकालेका थिए त्यति बेलादेखि नै तपाईँले उहाँको विरुद्धमा रहेर सत्यको पक्षमा हुँदै हाम्रो गोपाल सरलाई साथ दिँदै त्यो बेलादेखि आउनु भएको छ र आज तपाईँहरूको जम्का भेट एउटा भेटको माहौल पनि बनेको छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ यहाँले?
सर्वप्रथम त हाम्रो खोजनीति गौरव भाइ र टिमलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा म एउटा प्रोग्राममा जानै लागेको थिएँ, एकचोटि आज सँगै बस्ने हो कि भन्नुभयो, अपरझट अपरझट पर्यो। गणतन्त्र ल्याउनेहरू र गणतन्त्रबाट फाइदा पाइराख्नेहरू तपाईँहरूलाई बधाई छ, रमाउनुहोस्। तर यही कुराको लागि एकै वर्षमा प्रधानमन्त्रीले चारचोटि विश्वासका मत लिनुपर्ने गरी मुलुकका 1 करोडभन्दा बेसी छोराछोरीहरूलाई अर्काका मुलुकमा नोकर बनाउन पठाउनको लागि ल्याइएको थिएन गणतन्त्र। हिजो त्यही व्यवस्था ढाल्न मेरो पनि जीवन, सम्पूर्ण जीवन, बाल्यकालदेखि सम्पूर्ण जीवन लागेको हो। र 2052 सालमा जनयुद्ध सुरु भएको थियो र त्यो जनयुद्ध नै हो गणतन्त्र नेपालमा ल्याउनलाई बीजारोपण गरिएको। भले अहिले कैलाश सिरोहीजीले त भन्नुहुन्छ मेरो ठुलो हात छ गणतन्त्र ल्याउन भन्नुहुन्छ, अब कतिसम्म उहाँको योगदान थियो उहाँहरूले नि बुझ्ने कुरा हो। तर म आज खुसी हुन सकिनँ, किनभने म आज खुसी हुनु रमाउनु भनेको मेरा बिक्री गरिएका बाहिर गएका 1 करोड नेपालीहरूको आँखामा बगेको आँसु, जिउमा बगेको पसिना र शरीरबाट बगेको खुन त्यो देखेर त्यसको उपहास गरे जस्तो ठहरिन्छ। त्यसकारण यहाँहरू रमाउँदै गर्नु, हामी चाहिँ तपाईँको यो यसरी ल्याइएको गणतन्त्र चल्दैन, यो गणतन्त्र सकिनुपर्छ र मुलुकले सुहाउँदो व्यवस्था आउनुपर्छ भन्ने मान्यता राख्छु। अर्को कुरो, हाम्रो सम्माननीय पूर्व हाम्रो चाहिँ नि प्रधान न्यायाधीशज्यूको किताब मैले आज होइन 2078 सालमै एउटा निक्लिएको छ किताब, त्यो किताबमा नै यो कान्तिपुरका कर्तुतहरू भनेर लेखिएको छ उहाँको किताबमा।
प्रधान न्यायाधीश साहबको किताब
त्यही बेलादेखि नै कान्तिपुरको बारेमा अलिअलि क्या हो कसो भन्ने लागि त राखेको थियो, तर पछिल्ला दिनहरूमा प्रमाणित स्वयं हुँदै गयो। उदाहरण भनिदिउँ, सर्वप्रथम त उहाँहरूको मकसद भनेको मुलुकका सबै सेक्टरहरू ध्वस्त पार्ने, कानुनी सेक्टर ध्वस्त पार्नुभयो।
सिद्ध्याउने
अब प्रधान न्यायाधीशज्यूको अगाडि मैले बोल्ने कुरै आएन, कसरी हस्तक्षेप हुन्थ्यो, कसलाई ल्याइन्थ्यो, कसरी फैसला गराइन्थ्यो भन्ने कुरा मैले बोल्नै परेन। त्यसै गरेर मुलुकभित्रका व्यक्ति विशेषहरूलाई माथि उठाउने र तल उठाउने काम कसरी गरिन्थ्यो बोल्नै परेन। म त स्वास्थ्यकर्मी एउटा डक्टर हो र मेरो जिन्दगी विद्यार्थी पठन पाठन बिरामी जाँच्दै बित्यो। 2032 सालदेखि 2077 सालसम्म लगातार महाराजगञ्ज मेडिकल क्याम्पसमा म रहेको हो। एउटा सामान्य सर्टिफिकेट लेभलमा बसेर त्यहीँ प्रोफेसर भएर त्यहीँ चिफ भएर मेरो जिन्दगी बितेको। तर त्यस क्रममा के भयो भने नेपालमा जसरी हुन्छ नेपालको स्वास्थ्य सेवा प्रणालीलाई ध्वस्त पार्नुपर्छ मुलुकमा स्वदेशमा पढ्ने होइन, विदेशमा चाहिँ गएर पढ्नुपर्छ भनेर राम्रा नारा उराल्दै कोही एकजना अनसनकारी थिए नेपालमा र अझै पनि छन्।
गोविन्द केसीको कुरा गर्नुहुन्छ।
व्यक्ति विशेषको नाम म पवित्र नाम यहाँ जहाँ पाए त्यहीँ त्यो उ गर्दिनँ, भगवान्को गोविन्द भनेको पवित्र नाम हो। अब हेर्नु, जब मुलुकमा मेडिकल कलेजहरू खुलुन्, डेन्टल कलेजहरू खुलुन्, नर्सिङ कलेजहरू खुलुन्, स्तरीय किसिमबाट चलुन् र हाम्रा भाइ बहिनीहरू पढ्न चाहनेहरूले मुलुकमै पढ्न पाउन् भन्ने हाम्रो उद्देश्य थियो। र त्यो त्यसै क्रममा देशमा थुप्रै मेडिकल कलेजहरू खुले, डेन्टल कलेजहरू खुले, नर्सिङ कलेजहरू पनि खुले। हुँदा हुँदा कर्णालीमासम्म गएर पनि मेडिकल कलेज एमबिबिएस प्रोग्राम चलाउने सौभाग्य मलाई मिल्यो, पोस्ट ग्रेजुएट स्टार्ट गराउने सौभाग्य मिल्यो। र अहिले कर्णालीमा विदेशबाट 50,000 60,000 डलर तिरेर पढ्न आएका छन् विद्यार्थी। बाहिरको पैसा पनि भित्र आयो, भित्रकाले भित्रै पढ्न पाए, स्तरीय शिक्षा पढ्न पाए। त्यसो गर्नु हुँदैन भन्दै हस्पिटलका बेडमा 4जना नर्स राखेर, 4जना डक्टर राखेर ड्रिप लिएर त्यो ड्रिपभित्र पुरा भिटामिन्स र माइक्रोन्युट्रिएन्ट्सहरू सबै हालेर हेल्दी बन्दै अनि के भन्नुहुन्छ, त्यो सर्वोच्चको प्रधान न्यायाधीश माफिया, त्यो अख्तियारको माफिया, फलानु भिसी माफिया, यसलाई यति दे, यसलाई यति दे भनेर खटन पटन गर्ने र त्यसलाई हाइलाइट गर्थ्यो हिजोको बिग मिडिया हाउसले।
सलाइन लगाएर
त्यसकारण बिग मिडिया हाउसको धन्यसो भाँच्न जरुरी थियो, अहिलेको सरकारले भाँचो। अब यो बुढेसकालमा भाँचिएको त्यो हड्डी कहिल्यै पनि जोडिँदैन, सिद्धियो कुरो। 12 भाइ जो बिग मिडिया हाउस भन्नुहुन्थ्यो अहिलेको गृहमन्त्रीले, उहाँले ध्वस्त पारिदिनु भयो। उहाँहरू 12 भाइ होइन, अहिले 31 भाइ पुग्नु भएको रहेछ थपथाप पारेर। तर हामीसँग हजारौँ अरू भाइहरू हुनुहुन्छ, उहाँहरूलाई त हेर्न छोडिसके, कान्तिपुर हेर्दैनन्, कान्तिपुर आयो भने टिभी बन्द गर्न थालिसके, पत्रिका देखे भने थुक्न थालिसके, किनभने त्यही रहेछ मुलुक सक्ने भन्ने कुरो नेपाली जनताले प्रष्टसँग बुझिसके। हुँदाहुँदा अहिले हाम्रो सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूले भने जस्तै गरेर महजोडी भनेको नेपालको इतिहासमा सर्वाधिक प्रिय गरिएको मान्छेलाई पनि विवादमा पारेर अस्ट्रेलियामा पुगेपछि माफी माग्नुपर्ने स्थिति आयो। उनीहरूले के भन्न गराउन खोजेका थिए भने सबै कलाकारहरूले हामीलाई नै साथ दिएको छ, महजोडीले पनि दिएको छ भनेर सिम्प्याथी जोडाउन खोजेका थिए। त्यो सिम्प्याथी पाउनु भएन र जिरोको जिरैमा हुनुभयो। अर्को कुरो, म डक्टर हो, हस्पिटलमा लगिएको छ, हस्पिटलमा कुन बिरामीको कारणले लगेको त्यो रिपोर्ट चाहियो, कुन उपचार गरियो त्यो रिपोर्ट चाहियो। तलमाथि भएको भए म अहिले नै सरकारलाई ओपन च्यालेन्ज गरिदिन्छु, त्यो डक्टरहरूलाई र ती स्वास्थ्यकर्मीहरूलाई कानुनी कारबाहीमा ल्याउनुहोस्। कानुनभन्दा ठुलो कोही पनि छैन। हस्पिटल भनेको सुविधाको लागि बस्ने ठाउँ होइन। हस्पिटलमा जाने, मोबाइल चलाउने, शक्ति गर्ने आदि उदि थुप्रै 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 कुराहरू भएका छन्। गणतन्त्र दिवसको कुरा छ, म त यो गणतन्त्र मैले त कहिले मान्नु र यस्तो खोजेको पनि थिएन। गणतन्त्र भइदिएको भएदेखि यस्ता काला करतुत गर्नेहरू पहिल्यै पकडा पर्नु पर्थ्यो। मुलुकका भ्रष्टाचारीहरू अहिले खुलेआम हिँडेका छन्। मुलुकको बाल मन्दिर सक्ने, मासबारी सक्ने, टिकापुर सक्ने, टिबन्धु गिरिबन्धु सक्ने, ललिता निवास, यो काण्डै काण्ड काण्डै काण्डका ल्याइएको गणतन्त्र 17,000 ती हाम्रा प्यारा भाइ बहिनीहरूको बलिदानी थियो, हजारौँ युवाहरूको शहीद बनिसकेका थिए, हजारौँ हजार हाम्रा युवाहरू अर्काका मुलुकमा बेल्चा हान्न गइरहेका छन्, रुँदै घर सम्झेर बसेका छन्। घरमा बच्चा बच्ची बनिसक्यो, छोराको अनुहार देख्न पाएका छैनन्, छोरीको अनुहार देख्न पाएका छैनन्, न्वारन कसरी गरे हेर्न पाएका छैनन्। ओहो, यसैको लागि गणतन्त्र खोजेको?
गोपाल सर, जस्तो तपाईँको पुस्तक 2-3 वर्ष अगाडि नै आएको पुस्तकमा चाहिँ कान्तिपुरको बारेमा धेरै लेखिएको थियो, त्यति बेला केही पढ्ने अवसर पायौँ र नेपाली जनताले पढ्न पाएको पनि अवस्था पक्कै हो र त्यति बेला ध्यान केन्द्रित नभएको जस्तो पनि अवस्था थियो। जति बेलासम्म अहिले कान्तिपुर जसरी कान्तिपुरका कर्तुतहरू बाहिर आएका छन्, कुनै बेलामा तपाईँलाई पनि कान्तिपुरले खुब खेदेको थियो भन्ने पनि छ।
सही कुरा हो। तपाईँलाई एउटा कुरा भनौँ, रावणको दबदबाट हुँदा विभीषण त बिचरा खोपीमा बस्नु पर्थ्यो नि, तर विभीषणले के गर्थे, दाजु तिमीले यस्तो काम गर्नुहुन्न, यो अत्याचार गर्नुहुन्न भनेर भन्थे होइन।
विभीषणलाई कसले मान्थ्यो र? जब रामको राज्य भयो तब बल्ल विभीषणले। मलाई पनि अहिले खोजी खोजी किन मैले त यो त प्रतिकूल अवस्थामा आफूलाई अप्ठ्यारो पारेको बेलामा आफूलाई ढोकामा थुनेर चाहिँ नि चुकुल लगाएर चाहिँ के भन्छ बाह्र विभिन्न मिडियाले ममाथि अत्यन्त लाञ्छित गरेको अवस्थामा मैले त्यो बेलामा प्रतिकूलता अवस्थामा ल्याएको हो कसैको। त्यस कारणले मलाई एउटा के लाग्छ भने नबिराउनु नडराउनु भन्ने मेरो त्यहाँ नेपाली उखान पनि हो, हाम्रो वैदिक सनातन पनि हो, सबै कुरा त्यहाँ मैले सबै कुरा प्रश्न पारेको छु। किताबमा लेखिएका एउटा शब्द पनि एउटा पनि कुनै चाहिँ के भनेदेखि अतिरञ्जनकारी झुट्टो छ भनेदेखि तपाईँहरूले मलाई जहिले पनि सजाइँदैन। जहाँसम्म डाक्टर साहबले भन्छ भने मलाई कति खुसी लाग्यो, यो कतै हामीले ल्याएको गणतन्त्रलाई बदनाम गर्न आएका त पात्र होइनन्, यी गणतन्त्रवादीले बुझ्नुपर्ने कुरा हो क्या। यो गणतन्त्रवादीहरूले के बुझ्नु पर्ने थियो भन्दै हजुर
जस्तो सिरियाजीले भन्नुभएको छ कि नेपालमा गणतन्त्र ल्याउनको लागि चाहिँ मुख्य भूमिका मेरो पनि छ, गणतन्त्रमाथि आज हमला भयो, प्रेस स्वतन्त्रतामाथि हमला भयो भन्नुभएको छ।
म पनि त्यस हो हो
जस्तो एउटा कुनै पनि मिडिया कम्पनीको मालिकलाई पक्राउ गर्दा प्रेस स्वतन्त्रतामाथि कसरी हनन हुन्छ, यो कानुन
मैले यसमा पटक पटक बोलेको छु। हेर्नु दुईवटा कुरा है, के हुन्छ उमा कुवामा चाहिँ नि भ्याकुतो बस्छ, भ्याकुतो र पानी त एउटै होइन नि, कुरा बुझ्नु हो त। भ्याकुतो बेग्लै हो, पानी बेग्लै हो। मिडियाको मालिक भनेको हो भने मिडियाको मालिकले के गर्छ भने एउटा बजार व्यवस्थापन गर्छ, इन्टेलेक्चुअलहरूलाई त्यहाँ ल्याउँछ, अनि इन्टेलेक्चुअलहरूसितको आर्टिकल लिन्छ, रचना लिन्छ, उनीहरूको बौद्धिकको प्रयोग गर्छ, त्यो प्रयोग गरेर बेच्छ, त्यो बेचेपछि चाहिँ आफ्नो नाम कमाउँछ, पैसा कमाउँछ। हुँदाहुँदै त्यस्तै समाचारको आधारमा राज्यमा उसले के गर्छ, पहुँच पुर्याउँछ। त्यो राज्यमा पहुँच पुर्याइसकेपछि के हुन्छ भनेदेखि उसकै सरकार, उसकै न्यायालय, उसकै प्रशासन, उसकै हस्पिटल, उसकै चाहिँ सम्पूर्ण शिक्षा सबै उसको हुन्छ। यसले के गर्छ, यो पनि के भने यो अति अति भएपछि, अत्याचार भएपछि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै यो अति अति भएर अहिलेको चाहिँ यो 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 अवस्था आएको। त्यस कारण यहाँले के बुझ्न जरुरत छ भने शान्तसिद्ध हेर्नुहोस्, उहाँको बारेमा चर्चा गरेर उहाँलाई ठुलो बनाउनु जरुरत छैन। जे भइरहेको छ जिम्मेवारी यिनीहरूले लिनुपर्छ कि यस्ता मिडियाहरूलाई मैले त्यही कुरा भनेको थिएँ। अनुत्तरदायी गोविन्दजीले लम्बसार परेर अहिले तपाईँलाई थाहा छ सबै स्टप गरियो होइन डाक्टर साहब, सबै नर्सिङहरू स्टप गर्यो, 38वटा इन्डियामा खोलेर सबै वहीँ पढ्न जा भन्छन्, सबै अरबौँ अरब पैसा चाहिँ बाहिर जान्छ। डाक्टर पढ्नु भनेको सबैले प्र्याक्टिस गर्नुपर्छ भन्ने होइन, उसको एउटा त व्यक्तित्व बनाउने हो। कोही बिजनेस गर्ला, कोही फिल्म खेल्ला, कोही के गर्ला होइन, कोहीले, तर पढ्नै नपाउने, देशमा पढ्नै नपाउने, त्यस्तै गरेर के भने जुडिसियरीमा पनि एप्रोच पुग्यो, जुडिसियरीमा पनि विभिन्न हरकतहरू गरियो। अब ती हरकतहरूलाई चाहिँ के भनेदेखि ढाकछोप गर्ने काम भयो। र समग्रमा के भयो भने नेपाललाई अव्यवस्था गराउने अभियानका अभियन्ताहरू र हिजो प्रधान न्यायाधीशलाई एकीकृत प्रधान न्यायाधीश भनेर चाहिँ नि कागजो टोपी लगाउनेहरू र आज सिरोहियालाई प्रेस स्वतन्त्रता हरण भयो भनेर सपोर्ट गर्ने एउटै शक्ति, एउटै तत्त्व, एउटै मूलधार हो। हेर्नुहोस्,
जस्तो हिजो तिनै व्यक्तिले तपाईँ
आज जो जो पात्रहरू छन्, तपाईँले सबैको नाम मैले जो जो पात्र छन्, मण्डेला मुफर्नी जो जो तिनी पात्रहरू नै आज के छन् भनेदेखि त्यही के अरे प्रेस स्वतन्त्रताको कुरा गरिरहेका छन्। प्रेस स्वतन्त्रता छैन भनेदेखि तपाईँलाई दुईवटा कुरा भन्छु। आज कान्तिपुर प्रकाशन भएको छैन, कान्तिपुरको चाहिँ नि समाचार आएको कि आएको छैन, कान्तिपुर टिभी खुला चाहिँ छैन, अनलाइन यो हो। त्यहाँनिर कसैले बन्द गरिदियो, त्यसमा तालचा लगाइदियो, त्यसमा बन्द गरिदियो, आदेश दियो भनेदेखि त्यो कुरामा चाहिँ स्वतन्त्रता हरण हुन्छ। र एउटा मालिकले गरेको कर्तृत्वमा र कानुनी अनुसन्धान हुँदाखेरिमा प्रेस स्वतन्त्रता भयो, हनन भयो भन्नु चाहिँ नि एकदम नै अपरिपक्व विचार हो। जोसुकैले भनेका हुन्, जतिसुकै शक्तिशालीले भनेका हुन्, त्यो विचारभित्र दम्म छैन।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि चाहिँ सिरोहियालाई तपाईँले हिजोदेखि आजसम्म देख्नु भएको छ। हिजो कान्तिपुर मिडिया ग्रुप सञ्चालन गर्दै गर्दा र आजको अवस्थासम्म नेपालका हरेक क्षेत्रका, जस्तो हामीले महजोडीको त चर्चा गऱ्यौँ, तर उहाँले गणतन्त्र फालेको हुँ भन्दै गर्दा आज राजतन्त्रका हिमायतीहरू राजेन्द्र लिङ्गदेनहरू पनि उनको पक्षमा खम्बा बनेर उभिएको अवस्था छ। राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, दीपक सिंह जस्ता व्यक्तिहरूले उनलाई पूर्ण रूपमा समर्थन गरेको अवस्था छ।
कसलाई
कान्तिपुरलाई, सिरोहियालाई उहाँले भन्नुभएको छ कि गणतन्त्र फालेको हुँ, गणतन्त्र फाल्दा मेरो ठुलो योगदान छ भन्नुभएको छ, तर राजतन्त्रका हिमायतीहरूले पनि उहाँलाई सपोर्ट गरिरहेको छन् यो अवस्थामा।
यस कुरामा म केही भनौँ,
हो,
के भन्नुहुन्छ तपाईँ?
किनभने त्यहाँ अलिक म त्यता बिलोङ गर्ने भएको छु अहिले।
मेरो विषय भन्दा नि डाक्टर साहब हो यो।
यो चाहिँ म के भनिदिन्छु भने राप्रपाको अध्यक्षले चाहिँ जुन हिसाबले अफिसमै गएर जुन हिसाबले एरेस्ट गरियो त्यसो नगरेर केही पुलिसहरू मात्रै पठाएर अलि अर्कै पाराले गरेको भए हुन्थ्यो मात्रै भनेको छ। कैलाश सिरोहियालाई सफाइ दिनुपर्छ, उपचार के अरे कानुन बमोजिम कारबाही हुनु हुँदैन भनेको छैन है। यो कुरा चाहिँ म क्लियर गरिदिन्छु। अर्को कुरो, मुलुक प्रेमीहरू एकजुट हुन जरुरी छ, किनभने यस्तै खालका घातक मान्छेहरू पसिसकेका रहेछन्, मुलुकका कल कारखाना उद्योग धन्दाहरू सबै ध्वस्त पारिसकेका रहेछन् डिजाइन अनुसार। त्यसपछि उताबाट निर्देशन हुँदो रहेछ। यहाँ त खुल्लेआम अहिले के भन्न थाल्यो भने फलानालाई मैले मारेको, यसरी मारेँ, फलाना ठाउँमाबाट मारेँ, हामी यसरी मार्छौँ भन्ने कुराहरू पनि आइराखेका छन्। त्यसकारण सम्पूर्ण मुलुक प्रेमीहरू एक ठाउँमा बस्नु, अन्यायको विरुद्धमा आवाज उठाउनु, अहिलेको जमानामा अन्याय भयो कि भएन भन्ने कुरो आफै थाहा पाइहाल्नुहुन्छ। न्यायमूर्तिसँग आज म यहाँ किन आइराखेको छु भने लम्पसार परेर जम्मा घुस नलिदिएको कारणबाट, जम्मा आफ्ना विद्यार्थीहरू बिक्री गरेको पैसा नलिदिएको कारणबाट मलाई 6 महिनासम्म किर्तिपुरमा हाजिरीमा उभ्याइयो। महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ म मेरा विद्यार्थीहरूको पढाइ राम्रो होस्, हस्पिटलको सर्भिसेसहरू राम्रो होस्, हस्पिटल भनेको बिरामी ओसारेर नर्सिङ होममा पुर्याउने ठाउँ होइन भनेर आवाज उठाउँदै थिएँ, रिसर्चहरू गर्दै थिएँ, संसारभरि मेडिकल कलेजलाई जोड्दै थिएँ र 24 घन्टा मेरो अफिसको ढोका खुल्ला थियो शनिबार सहित। तर मलाई त्यो ग्याङ, जुन ग्याङ थियो त्यो ग्याङबाट पैसा आयो, त्यो पैसा नलिएको कारण र त्यो ग्याङमा नमिलेको कारणबाट मलाई किर्तिपुरमा हाजिर गर्न पठाए। त्यतिखेर हाम्रा 12 भाइ मिडियाहरू चुइक्कै एक शब्द निकालेनन्, एउटा क्याम्पस चिफलाई किन हाजिर गर्न पठाएको, के थियो कसुर भनेर 12 भाइ बोलेनन्, तपाईँहरू हुनुहुन्न थियो। 6 महिनासम्म हाजिर गरेँ, तर 6 महिना हाजिर गर्दाखेरि मेरो भित्र अन्तरात्माले के भन्यो भने जतिले मलाई दुःख दिएर यहाँ हाजिरी गराएका छौ, यदि तिमी छौ भने हे गोविन्द, हे हरि, उनीहरूले सजाय पाउनुपर्छ चाहिँ भनेका थिएँ। नभन्दै 6 महिना नबित्दै त्यो सिग्नेचर गर्ने भिसी यसो आकाशतिर हेर्दा हेर्दै माथि हेर्दा हेर्दै ठहरै मरे। 6 महिनाभित्रमा यसलाई चाहिँ रोकेको रोकै राख्नुपर्छ वर्षौँसम्म भन्ने अर्को रेक्टर थिए, ती रेक्टर पनि 6 महिनाभित्रमा क्यान्सर लागेर मरे। बाँकी अर्कालाई कालो मोसो दलियो। त्यसकारण जहिले पनि सत्यको पक्षमा मात्रै हुनुपर्छ।
सत्यको
असत्यले अलिकति जिते जस्तो लाग्छ, भ्रम पार्न सक्छ, अल्टिमेटली जित्ने भनेको सत्यले हो। सत्यको मार्ग छोड्नु हुँदैन, मुलुकको माटो सम्झिनु पर्यो। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर त्यसै भनिएको होइन। कुनै पनि पार्टी, कुनै पनि आस्थाभन्दा ठुलो मातृभूमि नेपाल हो। अनि मातृभूमिको लागि बोल्न डराउनु हुँदैन। मातृभूमिकै लागि बोले बापत छातीमा गोली आउँछ भने त भाग्य हो त्यो, डराउँदैन नेपाली। किनभने वीर बलभद्र अमरसिंह भक्ति थापाहरूले जोडेको मुलुक हो, शहीद गङ्गालालहरूले बलिदानी दिएको मुलुक हो र नेपाल भनेको वीर छोराछोरीहरूको मुलुक हो। भ्रष्टाचारीहरूका पाता कस्नै पर्छ। अहिलेको सरकार गो एहेड, आर्जु म्याडमका हातमा हतकडी कहिले लाउनुहुन्छ हेर्न मन छ, अरू भ्रष्टाचारीहरूलाई कहिले कोस्नुहुन्छ हेर्न मन छ। बाल मन्दिरको जग्गा फिर्ता जाओस्, बाँसबारीको फिर्ता जाओस्, ललिता निवासको फिर्ता जाओस्, गिरिबन्धु टी स्टेटको फिर्ता जाओस्, किनभने सुप्रिम कोर्टको अर्डर भइसकेको छ। नेपालमा सुप्रिम कोर्टले अर्डर दिइसकेपछि सिद्धियो कुरो, कानुन सबैले मान्नुपर्छ। दोषी ठहराएकाहरूलाई कानुन बमोजिमको सजाय हुनुपर्छ। न्यायमूर्तिको अगाडि कानुन सम्बन्धी के बोल्नु, मुलुकको माया चाहिँ गरिन्छ।
जस्तो एउटा गोपाल सरलाई एउटा प्रश्न, केही समय अगाडि एउटा डार्क फाइल नामक सामग्री एउटा युट्युबमा फेसबुकमा आयो, सिधा कुरा। त्यसमा चाहिँ जसले जो तिमिल्सिनाजी हुनुहुन्थ्यो, जसले रेकर्ड गर्नुभएको थियो, उहाँलाई अदालत लगेर थुन्यो। तर त्यहाँ जो जो व्यक्तिको नाम जोडिएको छ, जो जो मुछिएका छन्, त्यो अनुसन्धानै नगरिकन त्यो सामग्री अदालतले हटाउन लगायो।
त्यो तपाईँले भनेको कुरा के भने बडो मैले बुझिहालेँ तपाईँको आशय। अब प्रमाणले विवेचना गरेर कि चाहिँ नि त्यो के अरे तिमिल्सिनाले क्राइम गरे हुनु पर्यो, कुरा बुझ्नुभयो त, कि तिमिल्सिनाले क्राइम गरे हुनु पर्यो, फेक बनाएर हिँडेको। तर के भने निर्मला पन्त भन्छन् नि, त्यसको चाहिँ नि स्वाब र उनी चाहिँ डढाइदियो भने जस्तै त्यो चाहिँ नि पहिल्यै डढाउन चाहिँ त हुन्थेन। हेर्नुहोस्, क्राइम हो भने पनि जसको त्यसैको चाहिँ नि त्यसको दायित्व त्यसको चाहिँ नि उसले लिनु पर्थ्यो। जहाँसम्म अब अहिले त्यसको बारे हामीले चर्चा गर्नुभन्दा पनि के भने यो चाहिँ नि विचाराधीन अवस्थामा छ अहिले। Contempt of court जुन गोविन्द केसीले गरेको अत्याचार थियो, जुन गोविन्द केसीको भद्दा अभिव्यक्ति थियो, सुन्नै नसक्ने भन्नै नसक्ने अभिव्यक्ति थियो, त्यो अभिव्यक्तिमा सर्वोच्च अदालतले के अरे सजाय गर्नै पर्थ्यो। अहिले पनि भन्छु, त्यो सात भाइ त्यो बेलामा कान्तिपुरका चाहिने के भनेदेखि एकदम पोषित न्यायाधीशहरूले उहाँहरूले जुन फैसला गर्नुभयो त्यो फैसलाप्रति हाम्रो विमत छ। म त भनिदिन्छु त्यो फैसलाप्रति विमत छ। नेपाली भाषालाई बिगारेर अङ्ग्रेजीमा गाडी जोडेकोमा मेरो विमत छ। हाम्रो मौलिकतालाई नाश गर्ने, हाम्रो भाषालाई बिगार्ने कुरामा मेरो विमति छ। म व्यक्तिगत हिजो
ओम र श्री हटाउन खोजिरहेछन्।
त्यो पनि त्यस कारणले के भने यस्ता विकृतिहरू धेरै आएका छन्। सर्वोच्च सजग हुन जरुरत छ। आफ्नो देशको मौलिकतालाई समाप्त गरेर त्यसको कुनै जुरिस्प्रुडेन्स उत्पादन हुन सक्दैन। आफ्नो देशमा भएको व्यथितिलाई पक्षपात गरेर कसैले बोलेको ठिक छ कसैले बोलेको ठिक छ भन्न उपयुक्त हुन्न। किनभनेदेखि त्यहाँ दुईवटा कुरा तपाईँले हेर्नुपर्छ। मानिसको सबभन्दा ठुलो अधिकार के हो थाहा छ? सम्मानपूर्वक बाँच्न पाउने उसको नैसर्गिक र प्राकृतिक अधिकार हो। डाक्टर साहबले अहिले भन्नुभएको छ नि, यो त मलाई मेरो आमाले जन्मबित्तिकै दिएको, चाहे रोदन होस् चाहे क्रान्ति होस्, त्यो चाहिँ नि हामीले त्यो अभिव्यक्तिको स्वतन्त्रता के हो भनेदेखि त्यो पनि के भनेदेखि निरपेक्ष हुँदैन, तर स्वाभिमानपूर्वक बाँच्न पाउने हक, तपाईँलाई अकारण दोषी नभइकन तपाईँलाई चोर भन्न पाइँदैन, डाका भन्न पाइँदैन अथवा लान्छित लाउन पाइँदैन। यहाँ त त्यो व्याख्यै अब भएन। गोविन्द केसीले गरेको अनुत्तरदायी अभिव्यक्ति, कानुन र संविधानको प्रतिकूलको अभिव्यक्तिलाई ढाकछोप गरियो। त्यही ढाकछोपको कारणबाट जसले जे गरे पनि हुने भयो। अब त्यस कारणले अब मलाई लाग्छ कि सातजना न्यायाधीशले गरेको फैसलासित अब अहिले आएको चाहिँ नि यो भिडियो काण्डको फैसला सँगै राखेर अदालतले सजाय गर्न मिल्छै मिल्दैन, अभिव्यक्ति स्वतन्त्रता के हो, अदालतको क्षेत्राधिकार के हो, मिडियाको क्षेत्राधिकार के हो, नागरिकको क्षेत्राधिकार के हो, आइएनजिओ एनजिओको क्षेत्राधिकार के हो, कति बोल्न पाउने हो कति बोल्न पाउने होइन, यी कुराको सबै चाहिँ समष्टि रूपमा त्यसलाई एउटा हेरेर अब सर्वोच्चले चाहिँ गरोस्, गर्नुपर्छ, नगर्दासम्म यस्तै विथिति उब्जिरहन्छ।
जस्तो प्रभावमा परेको अदालत अहिले
अब त्यो त अहिले विचाराधीन मुद्दा छ, फैसला नभइकन नभनौँ, तर यदि त्यो डार्क भिडियो जुन भनेको छ त्यो भिडियो चाहिँ जति नै तपाईँको नष्ट गरे नि जे गरे मलाई चाहिँ गुगलमा अथवा कहीँ न कहीँ त भइरहन्छ, क्लाउडमा त भइरहन्छ।
पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, जस्तो त्यसलाई चाहिँ त्यो जुन छानबिनै नगरिकन त्यसको सत्य तथ्य पत्ता नलगाइकन सिधै हटाउने आदेश दिनु यो कतिको जायज हो?
हजुर। होइन, सुन्नुहोस् न, त्यो कुरो मैले भनिसकेँ नि।
कानुन सम्मत यति एउटा पोइन्ट
अब अदालतको विचाराधीनको विषयमा धेरै प्रधान न्यायाधीशले बोल्न मिल्दैन। हेर्नुहोस्, तपाईँले प्रधान न्यायाधीशको अगाडिको कुरा जुन गर्नुभयो, अगाडिको त त्यो आइसकिरहेको छ नि त, होइन? फलानालाई प्रधान न्यायाधीश बनाइदियो भनेर सिरौरिया चाहिँ नि के अरे उसलाई के अरे ओलीजीलाई भन्न गएको थियो, त्यही अनुसार गरेँ भन्ने कुरा त आइरहेछ नि। त्यस कारणले चाहिँ त्यस्ता तत्त्वहरू छन् जसले अहिले भनौँ 22वटा अभियोग लगाएर एउटा प्रधान न्यायाधीशलाई 22वटा अभियोग लगाएर 98जना सांसदहरूले यसलाई चाहिँ के अरे महाभियोग लाउनै पर्छ भन्दा एउटा पार्टी छप्पा थुन्थ्यो, बन्द गरिदियो, के गर्नु? त्यस कारण भ्रष्टाचार नगर्नु मात्र होइन, भ्रष्टाचारीलाई बचाउनु पनि के हो, त्यो पनि कानुन प्रतिकूल काम हो। त्यस कारणले के भने
भनेपछि अहिले भ्रष्टाचार गर्नेहरूलाई सहज छ, जो इमान्दार र सज्जन छन् उनीहरूलाई गाह्रो छ।
त्यो त हेर्नु, इमान्दार र सज्जनलाई गाह्रो जहाँसुकै हुन्छ। भगवान्को भक्तिमा लाग्ने मान्छे त सजाय पाउँछ, होइन? भगवान्को पक्षमा लाग्नेले त सजाय पाउँछ। त्यस कारणले यही संसारको रीति नै यही हो कि असल काम गर्ने मान्छेहरूले क्षणिक सजाय पाउँछन्। त कम भएको थियो त्यसलाई कोर्राले ल्याएर हिर्काएर विभीषणलाई चाहिँ नि थुनेर तँलाई यस्तो गर्छस्, भातृद्रोही सारा कुरा भन्थ्यो। तर विभीषण सत्य थिए नि। सत्य भनेको कस्तो कुरो हुन्छ तपाईँलाई आज सानो उदाहरण दिन्छु। रावणले चाहिँ सीतालाई अपहरण गरेर लिएर गए, काखामा लिएर आएपछि सबैले सीतालाई ल्यायो भनेर खुसी भए। त्यत्रो प्रभावशाली थियो, हजारौँ हजार सेना थिए, सारा थिए। तर एउटा जटायुले के गर्यो थाहा छ? त्यो जटायुले चाहिँ नि के उसलाई देख्ने बित्तिकै ओहो यो त अन्याय भयो, म त एक दिन मरेर जानुपर्छ, यो अन्यायको विरुद्ध म त्यसलाई ठुङ्न जानुपर्छ भनेर ठुङ्न गए। रावणको मा चाहिँ नलीबाट रगत निक्लियो। तर के हो, जटायु रहेनन्, तर उसको इतिहास रह्यो। तपाईँ मिडिया पनि सत्यको पक्षमा लाग्नुहोस्, सत्यको उजागर गर्नुहोस्, त्यो जटायु जस्तो बन्नुहोस्। त्यसले तपाईँलाई चाहिँ नि के भने एक दिन सत्यताको मन्जिलमा पुर्याउँछ। बिचरा मर्न पर्दो रहेछ नि त, धर्मभक्तलाई नै मर्नु पर्यो, सुखराजलाई नै मर्नु पर्यो, शहीदहरू मरे, कैयौँ मरे, तर सत्यको पक्षमा लाग्ने मरे पनि ऊ सधैँ बाँच्छ। झुटोको लाग्ने मान्छेले एकछिन महल बङ्गला गाडी रमाइलो गर्ला, तर त्यो चाहिँ त्यसको जिन्जेलसम्म बाँचिन्जेलसम्म त्यसको कुनै महत्त्व रहँदैन।
अब यसैमा म अलिकति मलाई ठ्याक्क हजुरले भनेपछि सम्झना आयो। मलाई चाहिँ लाग्दो हो मैले यति गरेँ, मैले यति गरेँ, मैले यति गरेँ भन्ने लाग्दो हो। पढेँ पनि, घर पनि बनाएँ होला, संसार पनि देखेँ होला, यहाँ पुगेँ जस्तो लाग्दो हो। तर वास्तविक कुरो चाहिँ के हो भने मैले अहिले फेरि राखेको सास पनि मेरो बसमा छैन, मेरो बसमा मेरो सास नै छैन र मैले प्राप्त गरेको कुनै कुरा पनि छैन।
छैन।
यो सबै कुरा उनले दिएको हो। र उनलाई म के भन्छु भने तिमीले सबै कुरा दिइहाल्यौ, कुनै कुनै कुरा तिमीलाई फिर्ता पनि त लैजान मन लाग्दो हो। लान मन छ भने लैजाऊ, जे जे लान मन छ लैजाऊ, हे हरि लैजाऊ, तर तिम्रो नाम चाहिँ मेरो ओठबाट कहिल्यै नलैजाऊ। मर्ने बेलामा पनि तिम्रो नाम चाहिँ मेरो ओठमा आइराखोस् है हरि भनेको छु। दायाँ बायाँ कुरो केही पनि छैन। फास हुन्छ ढिलो छिटो। अब यहाँ कुरा आइसकेको छ। अब न्यायमूर्तिज्यूलाई बोल्न अलिकति अप्ठ्यारो भयो होला, म चाहिँ अलि सोसियल लाइनपट्टिबाट मात्रै भन्छु। डार्क फाइल रफा दफा गरिसके, 22 करोड रुपियाँ खाएर भन्ने कुरो सामाजिक सञ्जालमा आइसकेको छ। हजुरलाई भन्न गाह्रो होला, मैले त सुनेको कुरा भनिदिएको हो, हो कि होइन म तपाईँलाई कसले भनेको सामाजिक सञ्जाल चाहियो भने ल्याइदिइहाल्छु। अब त्यो विचाराधीन नै छ भने विचाराधीन नै होला। त्यहाँ 400वटा केसेसहरू छन्, त्यसमध्येमा कुनै कुनै केसबाट अहिलेका कान्तिपुरका मालिक जो कति शक्तिशाली रहेछन् भने उनका पछाडि त पार्टीका हस्तीहरूसम्म पनि बुरुक बुरुक उफ्रिँदैछन्। मुलुकको पूर्व प्रधानमन्त्री पनि उनकै पक्षमा बुरुक बुरुक उफ्रिँदैछन्। कान्तिपुर जस्तोलाई पक्रिने, कैलाश जस्तो मान्छेलाई पक्रिने भनेर पूर्व प्रधानमन्त्री बोले, हरू बोले, जसलाई चाहिँ ललिता निवास प्रकरणमा लगेर जेलमा कोच्नुपर्ने हो, तिनीहरू बोलिरहेछन्। पार्टीका महामन्त्रीहरू भन्ने मात्रै होइन, उहाँ त्यो हाम्रो ती अहिले आरोपित भएका ती कान्तिपुरका ती जुन मालिक छन् उनका अफिसमा हजुर हामी आयौँ भनेर वरिपरि टेबलमा बसेर तालिम लिँदै गरेको भिडियो छ। भनेपछि यिनीहरू भनेका त उनले पालेका हनमेर्ना जस्ता हरुवा चरुवा पो रहेछन् त।
भनेको अन्य मुलुकहरूमा चाहिँ नेताहरूले मिडिया पाल्छन्, मिडियालाई राख्छन्, तर नेपालको कन्टेक्स्टमा चाहिँ मिडियाले नेता पालेको छ।
हजुर हजुर, मिडियाले नेता सबै सबै थोक पालेकै उसैले रहेछ। धेरै 12 भाइ मध्येको जेठो भाइ उही हो, अर्को माइलो भाइ पनि कराउँदैछ, साइलो भाइ कराउँदैछ होइन। तर अहिले उनीहरूको केही दाल गल्नेवाला छैन, किनभने हामीसँग स्वतन्त्र मिडियाहरू, मुलुकलाई माया गर्ने र निष्पक्ष मिडियाहरू जन्मिसके। अरूतिर भए भ्रष्टाचारीलाई सिधै गोली हान्छन्। सिङ्गापुरको उदाहरण, चाइनाको उदाहरण, कोरियाको उदाहरण, कोरियामा राष्ट्रपतिलाई कोचेको रेकर्ड छ। हाम्रा चाहिँ यहाँ भ्रष्टाचारीहरू चाहिँ अगाडि र पछाडि लाभा र लस्कर लिने, तिनै नेपाली गरिब जनतालाई अर्काका मुलुकमा ठेलेर एउटा कल कारखाना छैन, कृषि छैन, केही छैन। कुरो चाहिँ के छ भन्दा संसदमा तिनीहरूलाई फाइट खेल्न पठाएको हो, त्यहाँ त फाइट पो खेल्छ नि त, ग्याङ फाइट। उसले उसलाई गाली गर्यो, उसले उसलाई गाली छ, कोही घडी चोर भन्छ, कोही जग्गा खाइस् भन्छ, कोही तैँले यसो गरिस् भन्छ। ए बाबा,
अहिले ठ्याक्कै गृहमन्त्री रवि लामिछानेलाई पछिल्लो समयको काम कारवाहीमा चाहिँ कुन रूपमा हेर्नु भएको छ?
अहिले जे गर्नुभएको छ ठिक छ, म राम्रोलाई राम्रो भन्छु, तर पुगेको छैन। कहिले पुग्छ भने बाल मन्दिरको जग्गा फिर्ता जाओस् र त्यसमा संलग्न भएका अपराधीहरूलाई हत्कडी लागोस्, उहाँहरूलाई ससम्मान गाडीमा लाने होइन। मुलुकको एउटा सर्वाधिक प्रिय भनेको र मुलुकलाई विश्वभरि चिनाउने सन्दीप लामिछानेलाई आरोप मात्रै लागेको थियो, आरोपको भरमा केही कुरो प्रमाणित भएको थिएन। एयरपोर्टमा हत्कडी लाउने अनि आफ्ना छोराछोरीलाई नक्कली शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बिक्री गर्ने मानव तस्करहरूलाई चाहिँ यसो गर्दै पठाउने यो अत्याचार भयो। युवाहरू जाग्नु पर्यो र अपराधीहरूलाई सिधै अरूलाई जसरी हुन्छ त्यसै गरी हत्कडी लाग्नु पर्यो र हस्पिटलको सुविधा साँच्चीकै बिरामी छन् भने पाउन्। कैलाशजी, तपाईँ बिरामी हुनुहुन्छ भने छिट्टै निको हुनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना छ र तपाईँका सबै कर्तुतहरूको तपाईँको यही जीवनकालमै भोगेर जानु। तपाईँले भोगेर जानु भएन भने सन्तान दर सन्तानमा जान्छ, ती बिचरा केही नगर्नेहरूमा त्यस्तो नहोस्। म त अलि आध्यात्मिक मान्छे, यो जुनी सफा गर्नु र यो जुनी तपाईँलाई ब्रह्मलुट गर्न भगवान्ले दिएको होइन। भगवान सम्झिनु, हरि सम्झिनु, एक दिन मरिन्छ र आर्यघाटमा आजका दिनसम्म हेर्दै जानु, न दिएर कोही गरिब भयो, न कसैलाई आर्यघाटमा पैसाले बालियो। खान पाए पुगेको नि, के अरू चाहियो? कतिवटा बेडमा सुत्नुहुन्छ, कस्तो चाहिँ बेडमा सुत्नुहुन्छ? कुरा छन् यहाँ निष्ठा र आस्थाका।
जस्तो हाम्रो गोपाल सरलाई प्रश्न, अहिलेको अवस्थामा गृहमन्त्री रवि लामिछानेलाई कसरी हेर्नु?
म यसो भन्नुहोस्, तपाईँलाई यसो भन्छ क्या, तपाईँले फलानु न्यायाधीशले पनि रवि पक्षमा बोलिदिएछ सोझै त्यसो भन्छ नि।
होइन, पक्ष विपक्षको कुरा होइन,
हामीले सुन्नु, पक्ष विपक्ष होइन, सुन्नु तपाईँलाई, पक्ष विपक्ष होइन। अब जसले जुन काम कानुन दुई तिनवटा कुरा र यो अलिक तपाईँले बुझ्न जरुरी के छ भने जसले देशको सुशासनको लागि संविधान र कानुनको पालना गर्छ, रविजीले गरोस् अरूले त्यो हामीलाई संविधान र कानुनको पालना हुनु पर्यो, यो संविधान र कानुनको पालनामा प्रतिबद्ध हुनु पर्यो, संविधान कानुनप्रति इमान्दारिता हुनु पर्यो, संविधान र कानुनले अराएको लगाएको काम गर्नु पर्यो। त्यो काम चाहिँ लगाएर अराएको काम चाहिँ गर्ने मात्रै दायित्व हुन्छ मन्त्रीको, कुरा बुझ्नु त। अब हामीले क्याम्पेनिङ गरेर रवि ठिक फलानु बेठिक भन्न अहिले सक्दैन, होइन सुन्नु भन्न सक्दैन।
होइन क्याम्पेनिङ भन्दै गर्दैन, वर्तमान अवस्थामा गृहमन्त्रीलाई।
अहिले त के हुन्छ भन्नु होला नि, जसले गरे पनि सुशासन ल्याउन्। रविजीका उप पनि एउटा आइरहेछ, एउटा कुरा भनौँ न, त्यो आएछ भने राम्रो कुरो हो नि, राम्रो कुरा हो नि। ल मेरो रूपमा आओस् भनेर उहाँले भनिदिएपछि निष्पक्षसित छानबिन गरिदिए अझ उत्तम हुन्छ। त्यस कारणले प्रतिशोधको कुरा होइन, हामीले भनिरहेको कुरा त के हो भने, हामीले भनिरहेको कुरा के हो भने देशको प्रति इमान्दार, डाक्टर साहबले भन्नु नि कति राम्रो कुरा, जहाँसुकै भए पनि अन्तत यिनै जनता हुन्, यिनको जनताको मुख हेरेर काम गर्नु पर्यो। एक चिम्टी माटो समातेर विश्वेश्वर प्रसाद कोइरालालाई भनेको मलाई आउँछ, तिमीलाई अत्यन्त दुविधा भयो भने, सुशासन भएन भने, सारा सर्वत्र भयो भने तिमीले एक चिम्टी माटो समातेर लाएर भन मुलुकले के भनेको छ, मेरो मातृभूमिले के भनेको छ, मेरो नागरिकले के भनेको छ, बुझ्नुभयो? त्यस कारणले नागरिकको मुख हेरेर कानुनको शासनको पक्षमा संविधान र कानुनको पालना जसले गर्छ त्यही उत्तम हो, त्यही ठिक हो।
एकदम राम्रो
अब यो वा त्यो व्यक्तिको कुरा आउँदैन, कानुनको बर्खिलाप गर्नेहरूलाई कानुनमा पनि सजाय हुनुपर्छ, त्यति हो।
हाम्रो न्यायमूर्तिज्यूले भनिहाल्नुभयो, बीपीको नाम आयो र बीपीले चाहिँ के भन्नुभएको थियो भने यो मुलुकमा एउटा राज संस्था चाहिँ आवश्यक रहेछ भनेको हो। बीपीलाई, किसुनजीलाई, गणेशमानलाई चाहिँ कङ्ग्रेसको संस्थापक भनौँ अथवा हस्ती भनौँ अथवा इन्सपायरेसन अथवा जे भने पनि लोकप्रिय हुनुहुन्छ।
हुनुहुन्थ्यो
अहिलेको काङ्ग्रेस भनेको आर्जु काङ्ग्रेस हो अथवा गगन काङ्ग्रेस हो अथवा देउबा, हजुर हुँदा हुँदा गएर सिरोहिया काङ्ग्रेसमा पुग्यो।
तर सिरोहिया काङ्ग्रेस भन्न थाल्यो, सिरोहिया काङ्ग्रेस
हामीले त्यस्तो खोजेको थिएन। सम्पूर्ण काङ्ग्रेसी जनहरूले एकचोटि बीपीलाई सम्झिनु, एकचोटि किसुनजीलाई सम्झिनु, एकचोटि चाहिँ गणेशमानजीलाई सम्झिनु। रह्यो वामपन्थीको कुरा। वामपन्थीको कुरामा तपाईँहरूले अहिले हर्षोल्लास गरिराखेको बेलामा टनकपुरको कुरा उठेको बापतमा, मुलुकको नदीनालाहरू बिक्री नगरेको बापतमा मदन भण्डारीलाई कसरी मारिएको थियो?
मनमोहन पनि छ।
कुनै न कुनै किसिमको राज संस्था रहे हुन्छ भनेर मदन भण्डारीले भनेको हो, त्यो सम्झिनु। बनारसतिर कम्युनिस्ट पार्टीको मेनिफेस्टोहरू बनाउने बेलामा चना खाएर बनारसमा पुष्पलालहरू हुर्किनु भएको हो, त्यो कुरा सम्झिनु। र अर्को कुरो, प्रचण्डजी तपाईँलाई पनि क्यान्टोनमेन्टको आरोप छ, सफाइ तपाईँले लिनुपर्छ, किनभने मैले लगाएको आरोप होइन। बाबुराम भट्टराईले भन्नुभएको छ 3 अरब तपाईँले, 3 अरब देउपाले, 3 अरब खड्गप्रसाद ओलीले खाएको छ अरे बुढी गण्डकीमा। त्यस्तै गरेर 41 अरब तपाईँले दुबईमा राखेको छ अरे, मैले भनेको होइन, प्रकाण्डले भनेको हो। त्यसमा सफाइ तपाईँले लिनुपर्छ। त्यसै गरेर दुईटा नागरिकता र दुईटा पासपोर्ट छ अहिलेको गृहमन्त्रीसँग भनेर तिनै सिरियाले पनि भनेका छन् र पहिलेदेखि कुरो उठ्दैछ, त्यसमा सफाइ पनि लिनु। सफाइ चाहिँ लिएको रहेन रहेछ भने तपाईँ उप पनि कारबाही हुन्छ। नेपाली जनता जागिसके।
भनेको कम्युनिजमको कुरा गर्दै गर्दाखेरि चाहिँ जब मदन भण्डारी अस्ताउनु भयो, मदन भण्डारीसँगै तपाईँको कम्युनिजम पनि अस्तायो, किनकि कम्युनिस्टको लागि हिजो तपाईँ पनि आन्दोलन गरेको, टाँगो बोकेर हिँडेको, मदन भण्डारीसँगै डाक्टर रामप्रसाद उप्रेतीको कम्युनिजम पनि अस्तायो।
हजुर हजुर, मेरो जिन्दगी नै त्यसैमा गएको। हजुर, त्यस्तै त्यस्तै कोइन्सिडेन्स हुन गयो। त्यसपछि त नेपालमा बिस्तारै बिस्तारै कम्युनिस्ट त नामधारी मात्रै रहे, रियल कम्युनिस्ट त थोरै छन्, नभएका होइनन्, इमान्दार मान्छे छन्, इमान्दारलाई इमान्दारै भनौँ। काङ्ग्रेसमा पनि इमान्दार अझै बाँचेकै छन्, कम्युनिस्टमा पनि बाँचेकै छन्, रियल माओवादीहरू साँच्चीकै सम्झेर हिजो लागेकाहरू बाँचेकै छन्, तिनीहरूमा सम्मान छ। तर तिनीहरूका नाममा छलकपट गरेर लुटी खानेहरूसँग चाहिँ हाम्रो सहमति रहँदैन, मुलुकलाई घात गर्नेहरूसँग सहमति रहँदैन। यो कुरो चाहिँ कहिल्यै पनि रहँदैन।
जस्तो हामी अब अन्तिम अन्तिममा पनि छौँ। गोपाल सरलाई एउटा प्रश्न, अब यसलाई कसरी खण्डन गर्नु छ थाहा छैन। कान्तिपुरलाई ठ्याक्कै एक लाइनमा भन्दा चाहिँ कान्तिपुर र सिरोहियालाई एक लाइनमा डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नु?
मैले किताबमा लेखाएको छु, मिडियाको कलङ्क हो, इस्ट इन्डिया कम्पनी जस्तै भारतलाई खाने आए जस्तै यो देशलाई चाहिँ व्यथिति गर्न उत्पत्ति भएको एउटा सङ्गठित गिरोह हो, जसको राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्तिसित उसको कनेक्सन छ।